हामीले वीर मसानका घटनाहरू त धेरै नै सुन्दै आएका छौँ, तर धेरैजनालाई यो थाहा नहुन सक्छ कि वीर मसान भनेको यो मसानहरूको पनि राजा हो। वीर मसानहरू साँझ पख, मध्यरात र बिहानको भाले बास्नु अघि आफ्नो शिकारमा हिँड्छन्। जब यिनीहरू आफ्नो शिकारमा हिँड्छन्, यिनीहरूको अघि पछि भूत प्रेत मसानहरू राजालाई सरी स्वागत गर्न हिँडिरहेका हुन्छन्। जब यिनीहरू आफ्नो शिकारमा अघि बढेको हुन्छ, त्यतिखेर भने यिनीहरू पछाडि फर्केर चाहिँ हेर्ने गर्दैनन्। आजको श्रृङ्खलामा पनि यस्तै वीर मसानले कसरी चाहिँ एउटा मान्छेलाई आफ्नो बसमा लिएर उसको प्राणधरि लान सक्छ भन्ने घटना प्रस्तुत गर्न गइरहेका छौँ। आजको घटना हामीलाई हाम्रो नियमित श्रोता राजकुमार बस्नेतजीले पठाउनु भएको छ। विगतमा पनि उहाँले हामीलाई आफ्नो घटनाहरू चाहिँ पठाइसक्नु भएको छ भने आजको घटना चाहिँ उहाँलाई नघटेर उहाँकै घरको छिमेकी बहिनीलाई घटिएको घटना, जुन घटना सम्झेर चाहिँ उहाँको आज पनि आङ श्रृङ्ग भएर आउँछ भनेर उहाँले हामीलाई बताउनुहुन्छ। उहाँले पठाउनु भएको घटना हामी जस्ताको त्यस्तै साबर गर्न गइरहेका छौँ। राजकुमार बस्नेतजी र अस्मिताजीको घर चाहिँ सँगसँगै नै रहेछ हैन, मिल्काजुङ मोरङ, अनि घर पनि अब नजिक नजिक नै, अब उहाँहरूको घर नजिकै रहेछ। र अस्मिताजीको दाइ र हाम्रो राजकुमारजीको चाहिँ एकदम राम्रो घनिष्ठ मित्रता रहेछ। उमेरले सानो ठुलो भए तापनि एकदम राम्रो मिलनसार र आजको दिनसम्म नि उहाँहरूको चाहिँ नङ र मासुको जस्तो मित्रता छ भनेर चाहिँ उहाँले हामीलाई बताउनुहुन्छ। अस्मिताजीको फ्यामिली चाहिँ अलिकति ठुलो रहेछ। उहाँहरूकोमा चाहिँ 5जना दिदीबहिनी र 2जना दाजुभाइ र त्यसमध्ये चाहिँ कान्छी छोरी चाहिँ अस्मिताजी हुनुहुँदो रहेछ। अस्मिताजीहरू चाहिँ त्यो ठाउँमा 42-43 सालतिर नै आउनुभएको रहेछ भने हाम्रो राजकुमारजीहरू चाहिँ त्यो ठाउँमा चाहिँ 50 सालतिर चाहिँ बसाइ सरेर चाहिँ आउनु भएको रहेछ। र अस्मिताजी चाहिँ त्यतिखेर हैन घरको कान्छी छोरी पनि र कान्छी उहाँ चाहिँ रातो वर्णकी चाहिँ हुनुहुँदो रहेछ र पातली, रातो वर्ण र पातली भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ गाउँलेहरूले चाहिँ दाउरी काली भनेर चाहिँ जिस्काउने रहेछ। जुन कुराले गर्दाखेरि चाहिँ अस्मिताजीलाई चाहिँ एकदम रिस उठ्ने हैन, अरूप्रति नराम्रो लाग्ने, अरूले यसरी दाउरी काली भनेर जिस्काउँदा चाहिँ एकदम नरमाइलो लाग्ने, मन नपर्ने। त्यतिखेर चाहिँ 5 वर्ष पुगेपछि मात्रै स्कुलमा भर्ना गर्ने चलन थियो। अनि जब हाम्रो राजकुमारजी 2बाट 3मा जानुभयो त्यतिखेर बल्ल अस्मिताजीहरू र उहाँका साथीहरू चाहिँ त्यहाँनिर त्यो स्कुलमा चाहिँ भर्ना हुनुभयो। तर राजकुमारजी र अस्मिताजीको चाहिँ उमेरमा भने चाहिँ त्यति डिफ्रेन्स चाहिँ होइन है, त्यति फरक होइन, थोरै उमेरले तलमाथि हुनुहुन्थ्यो। अनि अब यसरी नै अब त्यहाँनिर पढ्दै जाँदाखेरि त्यो समयमा तपाईँको 5 कक्षामा चाहिँ जिल्ला स्तरीयको चाहिँ परीक्षा हुने गर्थ्यो। अहिले त 8 कक्षामा हुन्छ, त्यतिखेर त अब पहिला 5 कक्षामा नै जिल्ला स्तरीयको चाहिँ परीक्षा हुने गर्थ्यो। र यसरी नै समय बित्दै जाँदा बिस्तारै अस्मिताजीले नै कक्षा 5 को जिल्ला स्तरीय चाहिँ राम्ररी उत्तीर्ण गर्नुभयो, पास हुनुभयो है। त्यो पास भइसकेपछि उहाँलाई चाहिँ एउटा कुरा चाहिँ नराम्रो लाग्थ्यो। के कुरा भन्दाखेरि उहाँ चाहिँ अलिकति अब रातो वर्णको हैन, पातली भएको कारणले गर्दा जसले पनि ए काली दाउरी भनेर चाहिँ जिस्काउने गर्थ्यो। अनि उहाँलाई यही काली दाउरी भनेर मान्छेले जिस्काउने भएको कारणले गर्दा उहाँलाई चाहिँ यो गाउँमा बस्नै नपरे हुन्थ्यो, यस्ता मान्छेहरूको अनुहारै देख्न नपाए हुन्थ्यो जस्तो एउटा रिस हैन, त्यो एउटा त्यस्तो ऊ चाहिँ लाग्ने रहेछ उहाँलाई, त्यो नराम्रो होइन, त्यो एकदम उहाँ आजित भइसक्नु भएको रहेछ सुनेर। यो कुरा चाहिँ उहाँले राजकुमारजी र आफ्नो दाइलाई चाहिँ यो कुराहरू सुनाउनुहुन्थ्यो क्या, मलाई त जसले पनि जिस्काउन थाल्यो, म यो ठाउँमा बस्दिनँ भन्ने जस्तो कुराहरू उहाँले गर्नुहुन्थ्यो। त्यस्तै अब ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तै एक दिन उहाँको दिदी माइली दिदी आफ्नो माइत आउनु भएको रहेछ।
अनि माइत आइसकेपछि आफ्नो दिदीले चाहिँ आफ्नो बुवासँग चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि अब उहाँहरूले चाहिँ अब इलाम र पाँचथरको चाहिँ सिमानामा राके बजार भन्ने ठाउँमा चाहिँ अब होटेल व्यवसाय गर्ने हैन, अब त्यहाँ होटेल व्यवसाय गर्ने, अब हामीले नयाँ बिजनेस सुरु गर्दैछौँ, अब यो कान्छी पनि यहाँनिर कान्छीलाई अलिकति नफापेको जस्तो छ हैन, अब यो कान्छीलाई पनि लिएर जानु पर्ला भनेर चाहिँ उहाँले आफ्नो बुवालाई बताउनु भयो। अनि बुवाले पनि अब घरको कान्छी छोरी, अब माया त जसलाई पनि लागिहाल्छ हैन, अब यो कान्छी सानैमा अब तराईमा लिएर आएको हैन, अब यसलाई अब फेरि पहाडमा यो कसरी हिँड्छ हैन, उकालो ओह्रालो यो फेरि गर्न जान्दिनँ होला हैन, अब यसलाई अलिकति नसक्ने नि त भनेर अलिकति बुवालाई चाहिँ चिन्ता लागेछ। अनि उहाँको माइली दिदीले के भनिदिनु भएछ भन्दाखेरि बुवालाई, अब कहिलेकाहीँ त अब कोही कोही मान्छेहरूलाई त अब तराई नफाप्ने, पहाड नफाप्ने हैन, हिमाल नफाप्ने हुन्छ नि त। अब यस्तै अब यसलाई पनि तराई नफापे जस्तो छ, लुरी छे यो हैन, अब अब पहाडमा गयो भने अब त्यहाँको पानी सानी पनि लाग्ने भन्ने चलन छ नि त। अब उहाँ अब अलिकति पोसिलो सोसिलो खान्छ, राम्रो हुन्छ, अब त्यहाँनिर स्कुल सिस्कुल पनि छ, त्यहीँ पढ्छ पनि भन्ने कुराहरू चाहिँ आफ्नो बुवालाई भन्नुभयो। त्यो भनिसकेपछि उहाँको बुवाले पनि हो हुनु त हैन, अब कसैलाई तराई फाप्दैन, कसैलाई हिमाल फाप्दैन, कसैलाई पहाड फाप्दैन, अब यसले पनि अब कान्छीले पनि अब जान्छु भन्यो भने त अब के छ त, अब कान्छीलाई सोध एकचोटि, जान्छु भन्यो भने लिएर जा भनेर चाहिँ भनिदिनु भयो। अनि त्यसपछि उहाँको दिदीले अब अस्मिताजीलाई चाहिँ सोध्नुभयो, ए बहिनी के त जान्छस् त अब हामीसँग पहाडमा भनेर भनेपछि अब उहाँलाई पनि अब के त हैन, के खोज्छस् कानो आँखो भने जस्तै उहाँले पनि हुन्छ म जान्छु भनेर। अब भने चाहिँ कक्षा 6 देखि अस्मिताजीले राके बजारको एउटा स्थानीय विद्यालयमा चाहिँ पढ्न थाल्नुभयो। त्यसरी नै समय बित्दै थियो। उहाँ चाहिँ दसैँमा घर आउने, तिहारपछि मात्रै उहाँ फर्किनुहुन्थ्यो। बिस्तारै त्यहाँको हावापानी वातावरणले गर्दा होला अस्मिताजी चाहिँ फेरिनुभयो है। उहाँ अलिकति राम्री र खाइलाग्दी हुन थाल्नुभयो। अनि छुट्टीमा आएको बेलामा अब राजकुमारजी प्रायःजसो अस्मिताजीको दाइसँग पढ्ने ओर्ने होइन, त्यहीँ जाने। अनि त्यो भएको भएर चाहिँ अस्मिताजीले चाहिँ हाम्रो राजकुमारजीलाई चाहिँ सोध्नुहुन्थ्यो, अब म अहिले राम्री भएको छु कि छैन दाइ भनेर चाहिँ उहाँले चाहिँ सोध्नुहुन्थ्यो। र हाम्रो राजकुमारजीले चाहिँ राम्री होइन, निकै नै राम्री भएछौ तिमी भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। अनि प्रमिला, विमला र ममा चाहिँ को राम्री भनेर चाहिँ अस्मिताजीले सोध्नुहुन्थ्यो। र उहाँले चाहिँ प्रमिला विमला भन्दा पनि तिमी नै राम्री, धेरै राम्री भनेर चाहिँ उहाँले यसरी भन्नुहुन्थ्यो। त्यो भनेपछि अस्मिताजी चाहिँ अलिकति हाँस्नुहुन्थ्यो, मक्ख पर्नु पनि हुन्थ्यो। त्यसरी नै अब समय बित्दै थियो। कक्षा 9मा पढ्ने बेलामा अस्मिताजी कक्षा 9मा पढ्ने बेलामा चाहिँ पहाडबाट चाहिँ धेरै मान्छेहरू चाहिँ विद्यार्थीहरू तराईतिर चाहिँ पढ्नको लागि चाहिँ झर्न थाले। अब त्यतिखेर द्वन्द्वकाल पनि हैन, द्वन्द्वकालमा चाहिँ अब धेरै जसो अब यस्तो फिरौती सिरौती माग्ने हैन, मान्छेहरूलाई धेरै अब टर्चर, अब पश्चिमी जिल्लाभन्दा पूर्वी जिल्लामा चाहिँ धेरै आतङ्क थियो। जब अब त्यो आतङ्कै भएर धेरै जसो अब मान्छेहरू तराई झर्ने होला हैन, तराईतिरमा आएर पढ्ने। अनि त्यहीँनिर अब त्यहीँबाट अब विद्यार्थीहरू जब झर्ने त्यही मध्येमा एकजना चाहिँ अस्मिताजीको प्रेमी पनि हुनुहुन्थ्यो। बिस्तारै अब समय बित्दै जाँदा अब उहाँहरूको त्यो प्रेमको कुरा अलिकति झ्यामिन थाल्यो होइन, चारैतिर फिरिन थाल्यो। बिस्तारै अब समय बित्दै जाँदा अस्मिताजीले चाहिँ एसएलसी पनि राम्ररी उत्तीर्ण गर्नुभयो। अब त्यही द्वन्द्वकालमा अब फिरौती माग्ने, चन्दा उठाउने, यो क्रमले चाहिँ उहाँहरू अलिकति आजित भइसक्नु भएको थियो। त्यही भएर उहाँको दिदी भिनाजुहरूले चाहिँ के प्लान बनाउनु भएछ भन्दाखेरि अब यहाँ त्यो पहाडतिर चाहिँ व्यवसाय नगर्ने, अब तराईतिरै झर्ने, तराईमा दमकमा कतै चाहिँ अब गर्ने, अब बहिनीले पनि एसएलसी दिइहाले, अब हामी तराई नै झर्ने भनेर वैशाख 1 गतेबाट चाहिँ उहाँहरू चाहिँ तराई झर्नुभयो। उहाँको दिदी भिनाजुहरू पनि तराई आउनुभयो। एसएलसीमा चाहिँ राम्रो उत्तीर्ण भइसकेपछि उहाँ चाहिँ दिदीहरूसँगै बसेर दमकमा नै एउटा कलेजमा चाहिँ भर्ना हुनुभयो।
त्यतिखेर भने चाहिँ अब उहाँहरूकै गाउँठाउँमा पनि प्लस टूको कलेजहरू चाहिँ नभएको चाहिँ होइन, होइन, तर राम्रो मार्क्स ल्याउने मान्छेहरू चाहिँ प्रायः जसो दमकमै गएर चाहिँ पढ्ने गर्थे। त्यसरी नै अस्मिताजी त्यहाँकै एउटा कलेजमा चाहिँ पढ्न थाल्नु भएको थियो। अनि त्यो समयमा धेरै जसो मान्छेहरू चाहिँ कमर्स लिएर पढ्ने, होइन, अनि विज्ञान विषयलाई चाहिँ अब अलिकति गाह्रो मान्ने र विज्ञान विषय त्यति नपढ्ने भएको भएर मान्छेले सजिलो, होइन, अब त्यो प्रचलन नै त्यही भइसकेको, कमर्स लिएरै पढ्ने, होइन, धेरै जसो उहाँले पनि त्यसरी नै कमर्स लिएर पढ्नुभयो। समय बित्दै गएपछि उहाँले प्लस टू पनि राम्ररी पास गर्नुभयो। प्लस टू राम्ररी पास गरिसकेपछि अस्मिताजीको घरमा चाहिँ विवाहको कुरा लिएर चाहिँ आफन्तहरू, होइन, राम्रो घरको यताउता भनेर धेरै आउन थाले। र त्यसरी चाहिँ अब अस्मिताजीलाई चाहिँ अब, होइन, घरमा बोलाउने, अनि घरमा आइसकेपछि अस्मिताजीले चाहिँ अब रिजेक्ट गरिदिनुहुन्थ्यो त्यो कुराहरूलाई, होइन, मलाई चाहिँ बिहा गर्दिनँ, मेरो बिहा गर्ने बेला भएको छैन, यस्तो यस्तो भनेर चाहिँ अहिले म बिहा गर्दिनँ भनेर उहाँले धेरै त्यस्तो कुराहरूलाई चाहिँ टार्दै जानुहुन्थ्यो। अनि यसरी नै समय बित्दै थियो, होइन। अब मान्छेहरूले आफन्तहरूले चाहिँ अब यो एकदम राम्रो खानदानको राम्रो यताउता भन्ने, अनि उहाँलाई चाहिँ अब यो दिक्कै लागिसकेको थियो। यसरी जहिले अब, होइन, भर्खर पढ्दै हुनुहुन्थ्यो, म अझै पढ्न चाहन्छु भन्दै हुनुहुन्थ्यो, तर घरमा चाहिँ अब कुरा लिएर आउने, केटाहरू देखाउन ल्याउने, यसरी नै। अनि उहाँ एकदम यो कुराले एकदम आजित भएर उहाँले चाहिँ आफ्नो घरमा चाहिँ के भनिदिनु भयो भन्दाखेरि, मलाई यस्तो बिहाको कुराहरू लिएर नआउनु, मैले मेरो केटा छानिसकेको छु, मेरो अब समय आएपछि म उसलाई भनौँला र उहाँलाई चाहिँ माग्न बोलाउँला, अबदेखि चाहिँ मलाई यो केटासेटाको बारेमा ल्याएर चाहिँ यसरी चाहिँ ऊ चाहिँ नगर्नु, अब म चाहिँ अब यसरी चाहिँ आउँदिनँ, घरिघरि यहाँ आउने उहाँ जाने चाहिँ काम चाहिँ म गर्दिनँ भनेर चाहिँ अस्मिताजीले ठाडै आफ्नो परिवारलाई चाहिँ त्यसरी चाहिँ भन्नुभयो। अनि अब घरको यसरी नै अब र्याखर्याख्तीको कारणले गर्दा उहाँले आफ्नो, होइन, अब प्रेमीलाई पनि अब मलाई माग्न आऊ, घरमा यस्तो यस्तो भइसक्यो भन्नुभयो। अब प्लस टू पनि सिद्धाइसकेर उहाँ ब्याचलरमा चाहिँ जोइन हुँदै गर्नुहुन्थ्यो। त्यति नै समयमा चाहिँ अब उहाँले चाहिँ आफ्नो, होइन, प्रेमीलाई चाहिँ अब मकहाँ माग्न आऊ भनेर पनि उहाँले भन्नुभयो। अस्मिताजीको चाहिँ जुन प्रेमी हुनुहुन्थ्यो उहाँको दिदी र भिनाजुले चाहिँ राम्ररी चिनेको, होइन, अनि त्यही माथि एक्लो छोरो भएको भएर अब घरमा पनि कुरा गर्नुभयो होला। त्यही भइसकेपछि हुन्छ भनेर त्यसपछि उहाँहरू माग्न आउनुभयो अस्मिताजीलाई। अब त्यतिखेर चाहिँ अब केटातर्फबाट चाहिँ माग्न आएपछि कुरासुरा छिनियो, एकअर्काको अब त्यो कुण्डली सुण्डली म्याच गरेर हेर्नुभयो, होइन, चेक गर्नुभयो। सबै कुण्डली सुण्डली म्याच गरिसकेपछि मिलाइसकेपछि उहाँको त स्वतः फागुनमा चाहिँ बिहाको लागि चाहिँ लगन पनि जुड्यो। अनि लगन जुड्यो, त्यसपछि अब त्यो अब केटाहरूतर्फबाट अब, होइन, फुलमालाहरू लिएर आउने, आइसकेपछि औँठी साटासाट गर्ने, होइन, यसरी नै अब बिहाको लागि चाहिँ तमतयारीहरू चाहिँ त्यहाँनिर हुन थाल्यो। अनि अस्मिताजीको दाइ त्यही समयमा विदेश जानुभएको भएर, मलेसिया जानुभएको भएर त्यो घरको पुरै जिम्मा चाहिँ हाम्रो, होइन, त्यो यताउता फुलमाला यता व्यवस्थापनको जिम्मा चाहिँ हाम्रो राजकुमारजीलाई चाहिँ दिनुभयो। अब राजकुमारजीलाई पनि राम्रो चिन्ने, दाइ जसरी नै मान्ने, होइन, अनि त्यो भएर उहाँले त्यो कुरा सबै अब सम्पन्न गर्न थाल्नुभयो। अब विवाह त खास प्रायः जसो अब मान्छेहरूले पार्टी प्यालेसमा गर्ने, यताउता गर्ने चलन, होइन, तर अस्मिताजीको विवाह चाहिँ घरमा भए पनि एकदम शानदारवाला बिहा भयो, होइन, एकदम त्यस्तो बिहा जुन पार्टी प्यालेसमा जस्तो गरेर देखिन्थ्यो नि त्यस्तो खालको बिहा। अब घरको कान्छी छोरी भएर पनि होला, होइन, एकदम सभ्य र भव्य खालको बिहा, जुन विवाह उहाँले त्यस्तो बिहा उहाँको गाउँमा उहाँले अरू कसैको देख्ने भएको थिएन राजकुमारजीले। अनि त्यो विवाह अब सम्पन्न भइसकेपछि, राम्ररी विवाह भइसकेपछि अस्मिताजी त्यसो त अब आफ्नो बुढाको घरतर्फ लाग्नुभयो है। अनि बुढाको घरतर्फ लाग्नुभयो। बुढाको घरमा चाहिँ बस्न थालेपछि त्यहाँ पनि अब उहाँको सासू आमाहरू पनि एकदम मिलनसार राम्रो, होइन, समय यसरी नै बितिरहेको थियो। अब सबै, होइन, राम्रो हुँदै थियो। त्यसरी नै समय बित्दै जाँदा 2 वर्षपछि चाहिँ अस्मिताजीले चाहिँ एउटा छोरी पाउनुभयो।
छोरी जन्माउनु भयो, छोरी पाउनुभयो। छोरी पाइसकेपछि अब छोरीको हेरचाह गर्नको लागि चाहिँ अब बुवा आमाहरूले पनि राम्ररी चाहिँ हेरचाह गरिदिने होइन, स्याहार सुसार गरिदिने, त्यो हिसाबले चाहिँ अस्मिताजीले चाहिँ अलिक जे होस् राम्रै होइन, सुखै पाइरहनु भएको थियो होइन, त्यस्तो ऊ त केही थिएन। तर अब छोरी पाइसकेपछि अब अस्मिताजीको बुढा होइन, हस्बेन्डलाई चाहिँ उहाँले चाहिँ अब विदेश जाने चाहिँ निधो गर्नुभएको छ। किनकि अब सन्तान जन्मियो होइन, सन्तान जन्मिसकेपछि अब सन्तानको लागि राम्रो शिक्षाको लागि राम्रो ठाउँमा बस्नको लागि भनेर पनि होइन, हुनु त उहाँ एक्लो छोरो होइन, सम्पत्ति त भएकै मान्छे हो, तर छोराछोरीको भविष्यको लागि राम्रो उसको लागि शिक्षा दीक्षाको लागि चाहिँ उहाँ चाहिँ त्यो भएर चाहिँ उहाँ वैदेशिक रोजगारको लागि चाहिँ मलेसिया लाग्नुभयो र मलेसिया जानुभयो। उहाँको बुढा मलेसिया गए तापनि घरमा गाह्रो भने चाहिँ अस्मिताजीलाई चाहिँ थिएन, किनकि उहाँको सासू आमा होइन, सासू अनि ससुराबा भने चाहिँ त्यस्तो अरूको जस्तो त्यस्तो के अरे किचकिचे टाइपको भन्छ नि, त्यस्तो खालको चाहिँ हुनुहुन्थेन। किनकि बच्चा बच्चीको हेरचाह चाहिँ सासू आमाले नै गर्ने, उहाँको छोरीको हेरचाह सासू आमाले नै गर्ने। बिस्तारै बिस्तारै छोरी हुर्किँदै गई, स्कुल पढ्न थाले, स्कुलबाट पढेर आउने लाने होइन, स्याहार्ने गर्ने काम चाहिँ सबै सासू आमाले नै गर्नुहुने रहेछ। अनि त्यो त्यसरी नै समय बित्दै थियो, राम्रो भइरहेको थियो। उता बुढाले नै कमाइरहनु भएको थियो, घरमा दुधहरू बेच्नुहुन्थ्यो होइन, अलैँचीहरू रोप्नु भएको थियो, अलैँचीबाट उहाँहरूको के अरे इन्कम भइरहेको थियो, राम्रो होइन भइरहेको थियो। उता अम्रेसो पनि उहाँहरूले कुचोसुचो बनाएर बेच्नुहुन्थ्यो, त्यसबाट पनि उहाँहरूको राम्रो आम्दानी भइरहेको थियो। यसरी नै उहाँहरू होइन एउटा राम्रो सुखी परिवार भएर चाहिँ उहाँहरू चाहिँ बिताइरहनु भएको थियो। समय यसरी नै बित्दा छोरी नर्सरीबाट एलकेजी जाँदाखेरि उहाँको बुढा मलेसियाबाट होइन छुट्टीमा चाहिँ घर आउनुभयो। घर आइसकेपछि घरमा अब सबैजना राम्ररी बसेर अब त्यसरी सरसल्लाह गरेपछि उहाँहरूले चाहिँ के विचार गर्नुभयो भन्दाखेरि अब चाहिँ इलाम बजारमै एउटा घरेली किन्ने होइन, अब यो अब अलैँचीबाट आएको यताउताबाट आएको पैसा जुटाएर उहाँहरूले घरेली पनि त्यहाँनिर जग्गा पनि किन्नुभयो भनौँ न। इलामको बजारमा चाहिँ उहाँहरूले चाहिँ अब जग्गा किन्नुभयो। अनि उहाँले चाहिँ अब जग्गा किनिसकेपछि अब केही समय अब फेरि होइन अलिकति अब यसरी नै अब व्यापार स्यापारबाट उब्जनीको लागि घर राम्रो बनाउनको लागि चाहिँ एकचोटि फेरि विदेश जाने भन्ने चाहिँ निधो गर्नुभयो। र त्यही क्रममा नै फेरि हाम्रो अस्मिताजी चाहिँ प्रेग्नेन्ट हुनुभएको छ। प्रेग्नेन्ट भएको अब लगत्तै उहाँ चाहिँ अब फर्किनु पर्ने भयो उहाँको हस्बेन्ड होइन, त्यही भएर उहाँ फेरि फर्किनु भयो। फर्किसकेपछि अब उहाँ प्रेग्नेन्ट भएको भएर पनि उहाँको सासू आमा र ससुरा बाले चाहिँ त्यति काम गर्न दिँदै नदिने होइन, अब गाह्रो साह्रो कामहरू केही पनि गर्न नदिने, अब घरको सबै स्याहार सुसार गर्ने जिम्मा अब सासू आमाले होइन ससुरा बाले नै यसरी नै हेर्दै हुनुहुन्थ्यो। अनि उहाँहरूको घर परिवारमा चाहिँ के कुरा पनि हुन थाल्यो भन्दाखेरि चाहिँ अब एउटा छोरी त छँदैछ, छोरो पाएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको परिवारको चाहिँ कुरो थियो। अनि अब त्यसपछि अब प्रेग्नेन्ट अब भइसकेपछि अब भोलि डेलिभरी छ भने 2 दिन अगाडि नै हस्पिटलमा लगेर पनि उहाँको परिवारहरूले चाहिँ लिएर जानुभयो अस्मिताजीलाई चाहिँ होइन। अब एकदम निकै राम्रो हुनुहुन्थ्यो परिवार होइन, आफ्नो छोरी सरह नै माया गर्ने, त्यही भएको भएर अब 2 दिन अगाडि नै हस्पिटलमा जानुभयो र उहाँले चाहिँ राम्रो डेलिभरी पनि भयो र नभन्दै उहाँले छोरोलाई चाहिँ जन्म दिनुभयो। उहाँको दोस्रो सन्तानको रूपमा छोरो पनि आयो। त्यो भएपछि एकदम खुसियाली भयो होइन। अब यो भएपछि अब समय बित्दै गयो होइन। अब 5 दिन अब जब यो भात खुवाइ हुने समय हुन्छ नि होइन, त्यो समयमा भने चाहिँ उहाँको हस्बेन्ड चाहिँ नेपाल फर्किनु भयो कि है, छुट्टीमा चाहिँ घर आउनुभयो। अनि घर आइसकेपछि अनि अब दुईवटा सन्तान पनि छन् होइन, अब परिवार पनि राम्रो, अब अलिकति अब छोराछोरीहरूलाई पनि अब राम्रो शिक्षा दीक्षा दिनको लागि अब उहाँहरूले किनेको होइन घरेली थियो। अब त्यो घरेलीमा अब घर सर बनाउने अलैँची यता उहाँहरूले अब जति पनि व्यापारहरू गर्नुहुन्थ्यो त्यो पैसाहरू जुटाएर होइन एउटा सानो घर बनाउने अनि घरमा पसल थाप्ने, त्यसरी नै समय राम्ररी बिताउने भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ त्यही प्लान बनाउनु भयो। र बरु अब पैसा नपुगेको खण्डमा ऋण सिन लिएर भए पनि घर चाहिँ बनाउने बरु इलामको बजारमा उहाँहरूले जहाँ चाहिँ घडेरी किन्नुभएको थियो त्यो ठाउँमा भनेर। अनि त्यसपछि फेरि उहाँ चाहिँ अब वैदेशिक रोजगारको लागि फेरि पनि उहाँ फर्किनु भयो। अब घर जहाँ उहाँहरूले घर घडेरी किन्नुभएको थियो त्यही ठाउँमा उहाँको काका ससुराबाको छोराले पनि जग्गा किन्नु भएको रहेछ। उहाँको पनि विवाह चाहिँ भइसकेको रहेछ। उहाँ पनि वैदेशिक रोजगारमा चाहिँ जानुभएको रहेछ। अनि दाजुभाइको सल्लाह अनुसार होइन, अब दाजुभाइले सँगै एकै ठाउँमा घर बनाउने होइन, अनि अलिकति पैसा सैसा जुटाउने भनेर यसरी नै समय बित्यो। अनि उहाँको छोरी क्लास अब उहाँको छोरी र छोरा सँगै अब स्कुल पनि जाने भइसकेको थियो। यसरी नै अब समय बित्दै जाँदाखेरि अब घर बनाउनु पर्छ भनेर अब कोठा भाडामा लिएर चाहिँ उहाँले आफ्नो बुढी र उसलाई चाहिँ त्यहाँ होइन त्यहाँनिर बुहारीलाई चाहिँ अब त्यहाँनिर राखेर चाहिँ अब किनकि अब घर बनाउँदा त रेखदेख गर्नु पऱ्यो होइन, पानी सानी हाल्नुपर्ने, दुनियाँ दिवाना गर्नुपर्ने, त्यो भएर एउटा कोठा पनि त्यहाँनिर खोजिदिनु भयो। अब भूमिसुमी पूजा गरेर चाहिँ उहाँहरू चाहिँ जानुभयो होइन। अनि उहाँहरू चाहिँ अब अस्मिताजी र उहाँको चाहिँ होइन देउरानी त्यो ठाउँमा चाहिँ बस्न थाल्नुभयो क्या, किनकि सामानहरू रेखदेख गर्नु पऱ्यो होइन, अब पानी सानी लाउनु पऱ्यो घर बनाउँदा। अब यता चाहिँ घरमा छोराछोरीलाई चाहिँ सासू ससुराले चाहिँ मजाले हेर्ने भएको भएर उहाँहरू चाहिँ त्यहाँ बस्न थाल्नुभयो। अनि त्यो घर बनाउँदा चाहिँ त्यो धारामा आउने पानीले चाहिँ पर्याप्त नहुने भएको भएर चाहिँ अब ठेकदारले चाहिँ 2 इन्चको पाइप 200 मिटरको लिएर आउनुहोस्, अनि म त्यहाँनिर भनेर त्यहाँको ट्याङ्कीबाट चाहिँ पानी ल्याउनुपर्छ होइन, अनि पानी ल्याएर अब घर बनाउन थाल्नुपर्छ। यति जा पानीले त पुग्दैन, किन पहाडी इलाकामा त त्यही हो, अलिकति पानीकै दुःख हुन्छ। अनि त्यही भन्दै अब उहाँहरूले पनि अब पाइप पनि किन्नुभयो होइन। पाइप किनिसकेपछि त्यहाँनिर चाहिँ अब के एउटा ऊ रहेछ भन्दाखेरि राति चाहिँ 7 बजेपछि र बिहान 5 बजेसम्म मात्र चाहिँ पानी चाहिँ प्रयोग गर्न मिल्ने, किनकि त्यही पानी चाहिँ सबै गाउँलेहरूलाई चाहिँ होइन पुऱ्याउनु पर्ने भएको भएर उहाँहरू चाहिँ अब त्यसरी नै घर बनाएको बेलामा चाहिँ अब राति जाने होइन, पानी जोड्ने, अनि पानी पुगिसकेपछि फेरि बन्द गर्ने आउने समय यसरी नै बित्दै थियो। त्यो पानी लिन जाने ठाउँमा चाहिँ अब जाने ट्याङ्की थियो, त्यो ठाउँमा चाहिँ तपाईँको ठ्याक्कै एउटा ठाउँमा चाहिँ त्यो घाट जाने बाटोलाई चाहिँ क्रस गरेर चाहिँ त्यो ट्याङ्की जानुपर्ने हुन्थ्यो क्या। त्यस्तै एक दिन त्यसरी नै होइन पानी लिन जाँदाखेरि अब दिदीबहिनीहरू उहाँहरू देउरानी जेठानी भएर चाहिँ पानी लिन जाँदै हुनुहुन्थ्यो। अनि जाँदै गर्दाखेरि एक्कासी अस्मिताजीलाई चाहिँ पुरा बरफ जस्तो चिसो अनुभव भएछ क्या होइन। अनि उहाँले चाहिँ अब आफ्नो बहिनीलाई होइन अनि देउरानीलाई चाहिँ भन्नुभएछ क्या। के भन्नुभएछ भन्दाखेरि मलाई त कस्तो बरफले छुको जस्तो चिसो भयो भनेर चाहिँ उहाँलाई भन्नुभएछ। अनि त्यो भन्ने बित्तिकै उहाँको अब जुन बहिनी होइन देउरानीले चाहिँ के भन्नुभयो, अब यो खोलाको सिरोटो लागेको होला नि दिदी, अब यस्तो खोलाको छेउछाउमा त यस्तो सिरोटो आइहाल्छ नि होइन, त्यही भएको होला तपाईँलाई भन्नुभयो। उहाँहरू जानुभयो र पानी लगाउनु भयो, आउनुभयो। जब पानी लगाइसकेपछि अब पानी सानी आफ्नो भर्नुभयो होइन, भरेर अब पानी बन्द गर्ने बेलामा त्यही जाने बेला जुन ठाउँमा चाहिँ त्यो जुन घाट जाने बाटोलाई क्रस गरेर जानुपर्ने हुन्थ्यो हो, त्यो ठाउँनिर चाहिँ उहाँले चाहिँ अस्मिताजीले चाहिँ एउटा कालो चिज चाहिँ देख्नुभयो क्या। त्यो देख्ने बित्तिकै उहाँले आफ्नो बहिनी होइन देउरानीलाई चाहिँ ऊ त्यहाँ के हो त्यो कालो चिज देखि भनेर चाहिँ भन्नुभयो क्या। अनि त्यो कालो चिज देखि भन्ने बित्तिकै उहाँको देउरानीले चाहिँ आफ्नो मोबाइलको टर्च बालेर यसो यसो गरेर चाहिँ चेक गर्नुभयो, तर उहाँले चाहिँ केही देख्नु भएन। अनि उहाँले चाहिँ के हो दिदी, तपाईँ त अलिकति डराउनु थाल्नुभयो कि क्या हो होइन, यस्तो भएर त्यस्तो तपाईँलाई डर भयो भने म चाहिँ अघि अघि हिँड्छु, तपाईँ मेरो पछि पछि आउनुहोस् न भन्नुभयो र उहाँहरू त्यसरी नै अघि बढ्नुभयो। त्यस रात अब पानी बन्द गरेर घर आउनुभयो र अनि उहाँहरू आफ्नो काम गरेर सुत्नुभयो। त्यस रात अस्मिताजीलाई ऐठन पनि भयो। अनि राति अब सुत्दाखेरि त्यसरी अब पानी लिन जाँदाखेरि त्यस्तो भएपछि अलिकति ऐठन पनि भयो, अलिकति गाह्रो भयो उहाँलाई। त्यसको भोलिपल्ट चाहिँ उहाँको देउरानीले चाहिँ त्यहाँ आउने ठेकदारलाई चाहिँ सोध्नुभयो होइन, त्यहाँ आउने ठेकदारलाई चाहिँ दाइ यो मसान घाट जाने बाटोमा चाहिँ तर्साउँछ हो भनेर सोध्नुभयो। अनि उहाँले चाहिँ कहिलेकाहीँ तर्साउँछ, आफ्नो ग्रह कमजोर भएको बेलामा चाहिँ कहिलेकाहीँ यसरी चाहिँ अब तर्साउने गर्छ भनेर चाहिँ उहाँले भयो। किन र सोध्यौ नानी भनेर चाहिँ उहाँले सोध्नुभयो। हिजो राति त्यहाँनिर पानी लिन जाँदाखेरि यस्तो यस्तो भयो भनेर चाहिँ उहाँले दिदीलाई चाहिँ यस्तो यस्तो भयो भनेर चाहिँ भन्नुभयो। अनि उहाँले चाहिँ अब यस्तो राति बिच त्यस्तो ठाउँमा जाने बेलामा चाहिँ आफू सिँगार प्रचार गरेर पर्फ्युम सर्फ्युम लाएर चाहिँ नजानु भनेर चाहिँ भन्नुभयो। त्यो भइसकेपछि अनि तर त्यस दिनदेखि भने चाहिँ अस्मिताजीलाई चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो होइन, अलिकति त्यो आलस्यता भए जस्तो अब अर्कै अनुभव हुन थाल्यो कि बिरामी बिरामी जस्तो हुन थाल्नुभयो। र यो कुराहरू चाहिँ अब उहाँले चाहिँ अब आफ्नो परिवारले चाहिँ भन्नु भएन, किन भन्दाखेरि यो कुरा भने चाहिँ सामान्य नै होला भनेर चाहिँ उहाँले त्यो कुराहरू चाहिँ कसैलाई भन्नु भएन। उहाँले चाहिँ अब आफ्नो घरमा पनि कुरा गर्नुहुन्थ्यो, आफ्नो बुढासँग पनि कुरा गर्नुहुन्थ्यो होइन। यसरी अब कहिले भिडियो कल कहिले अडियो कलहरू यसरी नै उहाँहरू नियमित रूपले चाहिँ कुराकानीहरू गर्न थाल्नुभयो। र समय अब यसरी नै बित्दै थियो र बित्दै जाँदाखेरि अब एउटै घर ठेकदारले लिएको भएर अब आधा मान्छे यता गर्ने आधा उता गर्ने, यसरी नै दुईवटा घर धमाधम होइन छिटो पछि घर पनि ड्याङडुङ हुन थाल्यो। अनि घर बन्दै क्रममा हुँदै गर्दाखेरि अब ढलान हुने काम हुन थाल्यो। ढलान हुने बेलामा चाहिँ अब प्रायः जसो चाहिँ ढलान गर्ने बेलामा चाहिँ खुवाउने चलन छ। अनि त्यही भएर उहाँले 10 किलो जति मासु लिएर आएर कामदारहरूलाई मासु भातहरू पनि राम्ररी खुवाउनु भयो। अनि मासु भातहरू खुवाउनु भयो। अनि त्यो खुवाउने बेलामा चाहिँ त्यो ठेकदारले चाहिँ हाम्रो अस्मिताजीलाई चाहिँ नानी के हो आज त अलिकति बिरामी बिरामी देखिन्छौ, के छ तिमीलाई के छ भनेर सोद्धाखेरि उहाँले चाहिँ होइन ठिकै छ भनेर भन्नुभयो। तर उहाँको बहिनी चाहिँ अस्ति दिदीलाई चाहिँ त्यहाँनिर हामी पानी लिनु जाँदा यस्तो यस्तो भएको थियो नि त, त्यही भएर यस्तो भने त्यस्तो निकै गाह्रो भयो भने चाहिँ अब धामीलाई देखाउनुपर्छ भनेर चाहिँ त्यो ठेकदारजीले चाहिँ भन्नुभयो। अनि ठेकदारजीलाई चाहिँ तपाईँले कुनै त्यस्तो धामीहरू चाहिँ चिन्नु भएको छैन र भनेर चाहिँ सोध्नुभयो है। अनि उहाँले चाहिँ मैले चाहिँ यस्तो धामीहरू चिनेको छैन, किन म यहाँको होइन, म त झापाको हो, अब यहीँको मान्छेलाई चाहिँ बुझ्यो भने थाहा हुन्छ, तर एकदम निकै गाह्रो भयो भने चाहिँ यसो धामी सामीलाई देखाउनु न भनेर चाहिँ भन्नुभयो। त्यसपछि उहाँले यो कुराहरू आफ्नो घरमा पनि भन्नुभयो होइन। बुवा पनि अब कहिलेकाहीँ आउने, घिउ सिउ ल्याउने, छोराछोरीहरूलाई पनि लिएर आउने, त्यस्तो गरेर आउने जाने भएर हुन्थ्यो। अनि अब त्यो ढलान भइसकेको पछि चाहिँ अब त्यहाँनिर अब 10 दिन जति चाहिँ काम नहुने भयो। अनि काम नहुने भइसकेपछि उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ लाग्नुभयो है। ठेकदारहरू चाहिँ त्यहाँबाट चाहिँ अब तपाईँहरू चाहिँ नियमित रूपले यो सिलिङहरूमा, यो भित्ताहरूमा, यो ढलानहरूमा चाहिँ टक्क पानी चाहिँ हालिरहनु, अब हाम्रो काम चाहिँ 10 दिन जति हुँदैन, 10 दिनपछि मात्र आउँछौँ भन्नुभयो। तर अस्मिताजीलाई भने चाहिँ अलिकति असहज होइन, उहाँले अब सपना पनि नराम्रो देख्न थाल्ने, कहिलेकाहीँ अनौठो अनुभव हुने उहाँलाई होइन, कहिले अनौठो ठाउँमा पुगेको जस्तो हुने भनेर चाहिँ उहाँले चाहिँ आफ्नो देउरानीलाई भन्नुभयो। र उहाँले यो कुरा चाहिँ अब घरमा पनि भनिदिनु भयो होइन, उहाँलाई चाहिँ यस्तो यस्तो देख्नु भएको रहेछ, यस्तो यस्तो भएको रहेछ भनेर चाहिँ भनिदिनु भयो। 10 दिनपछि फेरि उहाँहरू आउनुभयो र 10 दिनपछि फेरि प्लास्टर लाउने र त्यो ढलान गर्ने कामहरू चाहिँ सुरु हुन थाल्यो। र त्यसरी नै गर्दै जाँदाखेरि अब त्यो ढलान गर्ने मान्छेहरूलाई चाहिँ फेरि अब खुवाउनु पर्ने हुन्छ नि त, त्यही भएर यसपालि चाहिँ उहाँहरूले चाहिँ त्यस्तै अब 10-15 केजीको खसी लाएर चाहिँ खसीको मासु र भात खुवाउनु भयो। अब उहाँको बुढाले पनि अब भन्नुभएको थियो अब काममा आउने मान्छेहरूलाई खसीको मासु खुवाउनु भनेको भएर त्यस दिन चाहिँ उहाँहरूले खसीको मासु चाहिँ खुवाउनु भयो। काम एकदम तीव्र गतिमा होइन, चाँडो चाँडो हुन थाल्यो। यता उहाँको घर पनि ढलान हुने, यताउता भाइको घर पनि होइन, क्रमशः कहिले यता कहिले यता यसो गरेर नै उता पनि खुवाउने यता पनि खुवाउने त्यसरी नै भइरहेको थियो। अनि उहाँको ससुरा चाहिँ कहिलेकाहीँ आउनुहुन्थ्यो होइन, अनि छोराछोरीलाई पनि शनिबारको दिन चाहिँ लिएर आउनुहुन्थ्यो। त्यसरी नै आउने, भेट्न जाने, अब घरबाट घिउहरू पनि ल्याइदिने, त्यस्तै भइरहेको थियो। घर अब राम्ररी नै उहाँहरूको चाहिँ अब बन्दै थियो। त्यसरी नै प्लास्टरहरूको कामहरू अब लगभग उहाँको घरको 90% कामहरू चाहिँ ड्याङडुङ सबै सकि नै सकेको थियो। अब त्यसरी नै सकिसकेपछि अब उहाँहरूको काम चाहिँ त्यही नियमित रूपले नै होइन, जाने आउने पानी लाउने। अनि त्यसरी नै एक दिन अब त्यो ढलान सलान भएको दिन, त्यस दिन चाहिँ उहाँलाई अब त्यो जुन दिन प्लास्टर गर्यो त्यो प्लास्टर गरेको दिन चाहिँ उहाँलाई चाहिँ त्यस्तो केही भएन, किनकि अब धेरै काम भएर पनि होला, जिउ थाकेको भएर पनि होला, उहाँको कुरा चाहिँ उहाँको हस्बेन्डसँग पनि त्यस दिन चाहिँ भएन होइन, कुइसान भएन। त्यस दिन मजाले सुत्नुभयो, केही पनि भएन। भोलिपल्टदेखि अब फेरि अब होइन बाँकी कामहरू हुन थाले। अनि पानीहरू अब त्यो पानी लिन जाने, अब फेरि त्यसरी नै काम बढ्दा त्यस दिन चाहिँ अलिक ढिलासम्म अब भनौँ न पानी सानी जमाउँदा ओर्दा यताउता गर्दा चाहिँ अलिक निकै बेर लगभग त्यस्तै रातिको 10:30 जस्तो बजिसकेको रहेछ। अनि बजिसकेपछि उहाँहरू अब देउरानी जेठानी भएर अब फेरि त्यही पानी बन्द गर्न जाने ठाउँमा चाहिँ उहाँले चाहिँ अब त्यही हो विदेशबाट अब आफ्नो बुढाले चाहिँ अब पर्फ्युम सर्फ्युम पठाइदिएको, उहाँले त्यही पर्फ्युम चाहिँ लाएर हिँड्ने गर्नुहुन्थ्यो क्या। अब त्यो पर्फ्युम चाहिँ यस्तो खालको थियो कि अब एकचोटि लाएपछि 3 दिनसम्म पनि बास्ना आउने होइन, अब अलिकति स्ट्रङ पर्फ्युम भनौँ न, अनि 3 दिनसम्म अब त्यो हुने। त्यसरी नै अब त्यो दिन अब धेरै ढिला भएको भएर उहाँहरू पानी बन्द गर्नको लागि भनेर चाहिँ जाँदै हुनुहुन्थ्यो त्यही ठाउँमा। र पानी लिन जाँदै गर्ने ठाउँमा चाहिँ उहाँले त एक्कासी त्यहाँनिर अगाडि जाँदै गर्दाखेरि नानी त्यहाँनिर के छ त्यस्तो भनेर चाहिँ भन्नुभयो कि। त्यो देख्दा देख्दै अलिक अगाडि पुगेपछि त उहाँ त एक्कासी आत्तिएर कराएर मुर्छा परेर त त्यहीँ पो ढल्न पुग्नुभयो। अस्मिताजी त त्यहीँ भुइँमा ढलिसकेपछि उहाँसँग गएको देउरानी त अब आत्तिनु भयो होइन, कसरी अब ढल्नु भयो र उहाँले चाहिँ पानी सानी छम्काएर लिएर अलिकति अब उहाँलाई चाहिँ बेहोसी अवस्थामा हुनुहुन्थ्यो। त्यसपछि होसमा ल्याएर उहाँलाई चाहिँ घरमा चाहिँ लिएर आएर चाहिँ राख्नुभयो र त्यस दिन चाहिँ उहाँ अब आफ्नैसँगै सुत्नुभयो। अस्मिताजी त्यतिखेर बिउजिसकेपछि उहाँले चाहिँ अनि आफ्नो देउरानीलाई चाहिँ उठाउँदै के अरे बहिनी जाउँ पानी लाउनु जाने होइन भनेर भन्दाखेरि, होइन दिदी पानी लिनु नजाउँ, हिजो त्यहाँनिर हामी जाँदाखेरि तपाईँ त एक्कासी के भयो तपाईँलाई त्यसरी कालिएर एकदम ढल्नुभयो, मैले त फेरि त्यहाँ केही पनि देखिनँ, वरिपरि यताउता हेरेँ, तपाईँ त एकदम कालिएर त यसरी बेहोसी अवस्थामा तपाईँलाई त हो मलाई त त्यस्तो भएछ, हेर न मलाई त केही पनि थाहा छैन, म त त्यहाँनिर गएको, अब त्यहाँ गइसकेपछि त मैले त आफ्नो आकृति त्यहाँनिर मलाई नै बोलाइरहेको पो मैले देखिरहेँ, त्यो देखेपछि त म कालिएँ, अब त्यसपछि त म बेहोस भएपछि त्यसपछि मलाई त केही नै थाहा छैन। आजभोलि त म सपना पनि के देख्छु के देख्छु, अर्कै दुनियाँमा गएको जस्तो यस्तो यस्तो हुन्छ मलाई भनेर चाहिँ उहाँले चाहिँ आफ्नो देउरानीलाई होइन बहिनीलाई चाहिँ त्यो कुराहरू चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ दिदी अब आज पानी लाउनु नजाउँ, मैले हिजो राति तपाईँलाई चाहिँ यहाँ लिएर आइसकेपछि चाहिँ मैले चाहिँ घरमा कुराहरू गरेँ, मैले बुवालाई पनि भनेको छु, बुवाले जान्ने मान्छे लिएर आउँछु भन्नुभएको छ, त्यही भएर आज चाहिँ नजाउँ भने। त्यसकै 9 बजेतिर ससुराबाले चाहिँ होइन धामीलाई चाहिँ लिएर आउनुभयो। धामीलाई लिएर आइसकेपछि धामीलाई चाहिँ अब जे जे उहाँसँग घटेको घटनाहरू थियो त्यो कुराहरू चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि धामी बाले चाहिँ अस्मिताजीले छुको होइन चामल र फुल लिएर चाहिँ त्यो चामल र फुलबाट चाहिँ होइन टिपेर चाहिँ त्यसबाट चाहिँ जोखना हेर्न थाल्नुभयो। जब जोखना हेर्न थाल्नुभयो, जोखनाबाट चाहिँ के थाहा पाउनुभयो भन्दाखेरि चाहिँ यो नानीलाई त वीर मसान पो लागेको रहेछ भन्ने कुराहरू चाहिँ थाहा पाउनुभयो होइन। अब यो वीर मसान हिजो अब अस्ति जुन चिज कालो देख्यो यो नानीले, त्यो चिज अरू केही नभएर पक्कै पनि त्यो वीर मसान नै हुनुपर्छ होइन। यो नानीलाई चाहिँ वीर मसानले चाहिँ छोएछ। वीर मसान भनेको चाहिँ यस्तो चिज हो, यो चाहिँ मसानहरूको पनि राजा, भूत प्रेतको नि राजा होइन। यो आउँदाखेरि त यो मसान भूत प्रेतहरू त होइन यसको अघि पछि राजालाई जस्तो स्वागत गर्न बसेका हुन्छन् होइन। अब यो नानीको चाहिँ ग्रह निकै नै कमजोर भएको भएर यो नानीलाई चाहिँ भ्याट्टै छोएछ। तर यो अर्को नानीको चाहिँ अब ग्रह बलियो भएको कारणले गर्दा त्यस दिन चाहिँ होइन आउँदाखेरि चाहिँ त्यो हावामा विलिन भएर चाहिँ गयो होइन। तर यो नानीलाई चाहिँ छोएर गएको भएर चाहिँ त्यो मसानले चाहिँ यो नानीलाई चाहिँ छुको छ। अब यो वीर मसान चाहिँ म पन्छ्याउन सक्दिनँ होइन। अब यो चाहिँ वीर मसान पन्छ्याउन सक्ने व्यक्ति भनेको चाहिँ मेरो गुरु हुनुहुन्छ। म एकचोटि गुरुलाई सोध्छु, गुरुले के भन्नुहुन्छ भनेर चाहिँ त्यो धामीले आफ्नो गुरुलाई फोन गर्नुभयो। आफ्नो गुरुलाई फोन गरिसकेपछि गुरुलाई चाहिँ त्यो भएको घटनाहरू जे जे भएको थियो त्यो घटना जति चाहिँ सबै कुराहरू चाहिँ बताइदिनु भयो।
त्यो बताइसकेपछि उताबाट गुरुले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यसो भए चाहिँ पक्कै पनि अब हामीले चाहिँ पञ्चबलि चाहिँ दिनुपर्छ, त्यो पञ्चबलिको चाहिँ व्यवस्था गर्नुपर्छ। यो पञ्चबलि चाहिँ भनेको औँसीको दिन मात्र गरिन्छ होइन, तर औँसी नआउन्जेलसम्मको लागि होइन, त्यो समय नहुन्जेलसम्मको लागि चाहिँ त्यो नानीको लागि एउटा बुटी बनाएर चाहिँ लाउन दिनु भनेर चाहिँ भन्नुभएछ। अनि उहाँ उता गुरुको होइन, अब धामीको गुरुले भने बमोजिम उहाँले चाहिँ एउटा बुटी बनाएर चाहिँ उहाँलाई चाहिँ बुटी पनि लाउन दिनुभयो। त्यो बुटी लाउन दिइसकेपछि उहाँ धामी बा र उहाँको बा चाहिँ त्यहाँबाट चाहिँ फर्कनु भयो। अब अस्मिताजी बिरामी भएको कारणले गर्दा अब त्यहाँ पानी लाउन जान चाहिँ अब नसक्ने भएको भएर चाहिँ ठेकदारलाई भोलिपल्ट चाहिँ उहाँहरूले के भन्नुहुन्छ त, उहाँ अस्मिताजी चाहिँ बिरामी हुनुहुन्छ, त्यही भएर अब राति चाहिँ एकजना मान्छे चाहिँ ल्याइदिनु पऱ्यो भनेर दैनिक 500 रुपियाँ दिने शर्तमा चाहिँ एकजना मान्छे चाहिँ खटाइन्छ। त्यसपछि बेलुका बेलुका उसले पानी लाउने, बिहान मात्रै अनि अस्मिताजीहरूले चाहिँ गएर चाहिँ पानी चाहिँ बन्द गर्ने, त्यो चाहिँ उहाँहरूमा चाहिँ त्यो कुराहरू चाहिँ हुन थाल्यो। त्यो भइसकेपछि चाहिँ अब त्यसरी नै बितिरहेको थियो। तर अब अस्मिताजीलाई भने चाहिँ ऐठन हुने क्रमहरू चाहिँ त्यो नियमित भइरह्यो। अनि अस्मिताजीलाई चाहिँ अब त्यो बुटीले पनि काम नगरे जस्तो लाग्न थाल्यो होइन। अब बुटी बाने पनि ऐठन भइरहेछ, यो भइरहेको हुन्छ, अब उहाँलाई चाहिँ त्यस्तो भइरहेको थियो। त्यस रात पनि अब त्यसरी नै उहाँ राति सुतिरहेको बेलामा चाहिँ उहाँले त्यस्तै नराम्रो सपना देख्नुभयो, उहाँलाई फेरि ऐठन भयो होइन। अनि ऐठन भइसकेपछि चाहिँ उहाँलाई चाहिँ अब सपनामा चाहिँ एउटा अब होइन आकृतिले चाहिँ अब त चाहिँ हाम्रो दुनियाँमा आउनलाई होइन तयार हो, त अब हाम्रो दुनियाँमा आउँदैछस्। त्यो भनिसकेपछि उहाँ चाहिँ अब होइन अनि बिहान भयो, अब भाले बास्यो, उहाँ उठ्नुभयो। अनि उठिसकेपछि चाहिँ उहाँहरू फेरि होइन देउरानी जेठानी भएर फेरि पानी लाउन जानुभयो। अनि पानी लाउन गएर आइसकेपछि चाहिँ गएर आउनुभयो। आइसकेपछि चाहिँ अब उहाँहरूको घर लगभग सबै बनिसकेको थियो, ढलान सलान सबै कुरा भइसकेको थियो। अब लगभग किचनको मात्र थोरै कामहरू चाहिँ बाँकी थियो उहाँहरूको। त्यो काम भइसकेपछि उहाँले चाहिँ अब चिया बनाउनु भयो र अनि आफ्नो देउरानीलाई चाहिँ दिनुभयो होइन। अनि देउरानीलाई दिइसकेपछि उहाँले चाहिँ देउरानीलाई के भन्नुभयो भन्दाखेरि चाहिँ अब यो मेरो हातको चिया अब अर्कोचोटि खान पाउँदैन होला, यो मेरो अन्तिम चिया हो, अब सपनामा नि मलाई यस्तो यस्तो भइरहेछ, म त चाँडै नै अब यस्तो अब मर्छु होला कि भने जस्तो गरेर त्यस्तो कुराहरू गर्नुभयो। त्यो भनिसकेपछि उहाँको देउरानीले दिदी किन यस्तो कुरा गर्नुहुन्छ, किन आफूलाई अलिकति हिम्मत हार्नुहुन्छ, हिम्मत सिम्मत नहार्नु न होइन, ठिक भइहाल्छ नि, अहिले अब बा अहिले दिउँसो आउनुहुन्छ, अब आज पञ्चबलि पनि छ होइन, अब आज सबै पूजा बलि सलि दिइसकेपछि तपाईँ ठिक भइहाल्छ नि, अब यस्तो चिन्ता नलिनु होला, बरु अब तपाईँ गएर चाहिँ सुत्नु, म एकचोटि अब म नुहाउनु जान्छु, अब तपाईँ अहिले पछि फेरि चोखो हुनुपर्छ होला, फेरि नुहाउनुपर्छ होला, अहिलेलाई चाहिँ तपाईँ सुत्दै गर्नु, म चाहिँ गएर अब नुहाइधुवाइ गरेर आउँछु भनेर चाहिँ उहाँले चाहिँ अब आफ्नो दिदीलाई चाहिँ अस्मिताजीलाई चाहिँ सुत्न पठाइदिनु भयो र आफू चाहिँ नुहाउनतर्फ लाग्नुभयो। उहाँ चाहिँ अनि नुहाउन गइसकेपछि उता भन्ने उहाँको ससुराबाले चाहिँ सबै कुराहरू चाहिँ त्यहाँ ठिक पारेर अब होइन अब यसो स्याउला स्याउला अलिकति घाँस दाउरा स्याउलाहरू काट्नु पर्ला, ल्याउनु पर्ला भनेर चाहिँ उहाँ चाहिँ जङ्गलतर्फ लाग्दै हुनुहुन्थ्यो। जङ्गल जाँदै गर्दाखेरि त अचानक उहाँले त आफ्नै बुहारीको आकृति पो त्यहाँ जङ्गलमा उहाँलाई बाटो छेकिरहेको पो देख्नुभयो। त्यो देखेपछि त उहाँ त एक्कासी आत्तिनु भयो है। त्यसपछि आफूले लाएको जनै समाउँदै उहाँले गायत्री मन्त्र पढ्न थाल्नुभयो र उहाँले चाहिँ अब त्यो गायत्री मन्त्र पढ्न थाल्ने बित्तिकै उहाँले अगाडि देखेको आफ्नो बुहारीको जुन त्यो छाया त एकाएक भएर चाहिँ बिलाएर गयो। त्यसपछि उहाँले चाहिँ लौ न यो के अनर्थ भयो भनेर उहाँ हतनपत्त घर आउनु भएर उहाँले आफ्नो बुहारीलाई फोन गर्नुभयो। उहाँले एक कल गर्नुभयो, दुई कल गर्नुभयो, फोन उठेन। फोन नउठिसकेपछि उहाँले कान्छी बुहारीलाई कल गर्नुभयो। कान्छी बुहारीलाई पनि फोन लगाइसकेपछि कान्छी बुहारीलाई पनि फोन लाउँदाखेरि कान्छी बुहारीको पनि कल उठेन। निकै बेरपछि बल्ल तल्ल कान्छी बुहारीको कल उठ्यो। कान्छी बुहारीको कल उठिसकेपछि त खै त अस्मिता बुहारी कहाँ छे भनेर चाहिँ उहाँले सोध्नुभयो। उहाँ त दिदी त कोठामा सुतिरहनु भएको छ, उहाँलाई त मैले सुत्नु लगाएको थिएँ भनेर भन्नुभयो। गएर त्यहाँनिर हेर त भनेर भन्नुभयो। गएर हेर्दाखेरि त अस्मिताजी त कोठामा हुनुहुन्थेन।
त्यहाँ हुनुभएको थिएन। उहाँको मोबाइल भन्ने चाहिँ त्यहीँ थियो, तर अस्मिताजी चाहिँ थिएन, त्यहाँ हुनुहुन्थेन। त्यो भइसकेपछि त्यो कुरा अब सबैतिर अब फिजियो, अस्मिताजी कता जानुभयो भनेर अब त्यहाँ खोजी नीति हुनु। उहाँहरू जहाँ बस्नुहुन्थ्यो त्यो त्यहीँको घरपेटीको मान्छेहरू धरी मिलेर होइन, वरिपरि बाँकीहरू सबै भएर चाहिँ खोजी नीति गर्न थाल्नुभयो। कोही कता खोज्न थाल्नुभयो, कोही कता खोज्न थाल्नुभयो, चारैतिर खोजी नीति भयो होइन। अनि त्यो खोजी नीति हुँदाखेरि अब के हो हराएको कारण भनेर चाहिँ अब कान्छी बुहारीलाई होइन, अब उहाँको देउरानीलाई सोद्धाखेरि चाहिँ खै अब दिदी बिहान त दिदीले अब चिया बनाएर त हामी दुईजना सँगै बसेर खाएको हो होइन, अब सपनामा पनि मलाई त बोलाइरहेछ, मेरो त अब अन्तिम दिनै हो कि यस्तै हो भन्ने कुराहरू गर्नुभयो भइरहेको थियो मलाई। अब मेरो त अब यहाँ त म बाँच्दिनँ होला यस्तो यस्तो कुरा गर्नु, ए दिदी आज भरे पूजा गरेपछि सब ठिक भइहाल्छ नि, यस्तो चिन्ता नलिनु भनेको हो मैले भनेर यही कुरा उहाँहरूले चाहिँ त्यहाँ उपस्थित मान्छेहरूलाई भन्नुभयो। र मान्छेहरू कोही खोलामा, कोही कता, कोही ट्याङ्की, कोहीतिर हेर्न थाले। त्यही क्रममा ठेकदार पनि आए, ठेकदार पनि यताउता खोज्न लागे। भरे त्यो ठेकदार अब त्यहीतिर जाँदाखेरि अस्मिताजी त उहाँले आफ्नै बनाएकै घरको माथिल्लोपट्टि जहाँ किचन बनाइएको थियो त्यो ठाउँमा त झुन्डिएको अवस्थामा पो फेला पर्यो। त्यो देखेपछि भने चाहिँ त्यहाँबाट सबैको सातो त जाने नै भयो। त्यसपछि उहाँको अब घर परिवारलाई पनि होइन, माइततिर पनि खबर गरियो, माइततिर खबर गरियो। उहाँको माइतमा खबर गर्ने बित्तिकै माइतीले पनि अब आफ्नो आफ्नो मान्छेहरूलाई खबर गरे होइन। अब दिदीहरूलाई पुलिसतिर पनि खबर गराइयो, अब यस्तो यस्तो भयो अरे भनेर। अब उहाँको दाइ चाहिँ एउटा शिक्षक हुनुहुन्थ्यो, त्यो अर्को दाइ भन्ने चाहिँ वकिल हुनुहुन्थ्यो। र उहाँको दाइहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ हामी नआएसम्म चाहिँ लासलाई चाहिँ नछुनु है, ननिकाल्नु है त्यहाँबाट भन्नुभयो। हामी गाडी रिजर्भ गरेर आउँदैछौँ भन्नुभयो। उहाँहरू पनि त्यहाँ आउनुभयो र अनुमति दिनुभयो होइन। अब लास त निकाल्नु पर्यो, लासहरू निकाल्यो, पोस्टमार्टमको लागि लिएर गयो। उहाँको मोबाइलको बारेमा केरकार भयो, के कारण के हो त भन्ने रिपोर्ट सिपोर्ट सबै हेर्दा ओर्दा सबै चिज गर्दा ओर्दा के कुरामा उहाँहरू निष्कर्षमा पुग्नुभयो भन्दाखेरि यो कुनै पनि कारणले गर्दा यसरी चाहिँ भएको होइन, यो यत्तिकै अब जे होस् उहाँले चाहिँ अब आफैले नै सुसाइड गरिएकै हो होइन, कसैको उसबाट होइन भन्ने एउटा त्यो छिनोफानोहरू चाहिँ उहाँ त्यहाँबाट चाहिँ निस्क्यो भनौँ न अस्मिताजीको चाहिँ। अनि त्यसपछि उहाँहरू सबैजनाले मिलेर दाह संस्कार पनि गरिदिनु भयो। दाह संस्कारपछि चाहिँ उहाँको ससुरा बा होइन, उहाँ चाहिँ क्रियामा बस्नुभयो। उहाँको अब त्यो क्रियामा बस्नुन्जेलसम्म चाहिँ अब उहाँको माइतबाट चाहिँ कोही कोही मान्छेहरू आउने जाने 13 दिनसम्म आउने जाने भयो। र उहाँको हस्बेन्ड पनि एक महिनाको बिदा लिएर चाहिँ घर आउनुभयो होइन। अनि त्यो 13 दिनको पुण्य कामहरू सबै त्यो होइन त्यो गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब उहाँको माइततिरको सबै मान्छेहरूलाई चाहिँ अब हामी यसलाई चाहिँ आमाको चाहिँ कमी हुन दिँदैनौँ, हामी आफै स्याहार्छौँ, राम्ररी पाल्छौँ, हाम्रो नाति नातिनीलाई बिचरा होइन 27-28 वर्षको उमेरमा चाहिँ ज्यान गुमाउनु पऱ्यो होइन, हाम्रो बुहारीले हामीलाई पनि धेरै माया गर्थे होइन, हामी पनि उसलाई धेरै माया गर्थ्यौँ भनेर अब सबैजना शोकमा त्यही त हो नि, त्यसरी नै बित्यो। तर अब यो 13 दिनको कामहरू सकिसकेपछि चाहिँ भने त्यसको केही महिनापछि भने चाहिँ उता माइतीतिर चाहिँ विभिन्न किसिमको हरकतहरू हुन थाले है। त्यहाँनिर चाहिँ उहाँको माइतीतिर चाहिँ अब तर्साउन थालियो क्या। कहिले चाहिँ उहाँको घरमै तर्साउने भने चाहिँ कहिले दाइको घरमा, कहिले दिदीको घरमा, कहिले कहाँ कहिले कहाँ, धेरै ठाउँमा हुँदा हुँदा उहाँको सबै आफन्तहरूको घर घरमा त्यसरी तर्साउने थालियो क्या। त्यसपछि सबैजनाले चाहिँ सरसल्लाह गर्नुभयो, मेरोमा पनि तर्साउँछ, मेरोमा पनि तर्साउँछ, मेरोमा पनि यस्तो भइरहेछ भन्ने कुराहरू भयो। त्यो कुराहरू भइसकेपछि उहाँहरूले चाहिँ अब देखाउनु त पऱ्यो के भएको हो भनेर उहाँहरूले त्यही गाउँकै एउटा धामीलाई चाहिँ देखाउनु भएछ। अनि गाउँको धामीबाट चाहिँ के पत्ता लागेछ भन्दाखेरि चाहिँ यो त अरू कसैले नतर्साएको चाहिँ होइन, अरू आत्माहरूले आएर तर्साएको त होइन, यो त तिमीहरूकै छोरी होइन, अब तिमीहरूकै नानी होइन, अस्मिताको आत्माले तिमीहरूलाई तर्साएको भन्ने कुरा पो पत्ता लाग्यो। त्यो भएपछि त अब यो कसरी उ गर्ने त भन्ने यो चाहिँ अब झाँक्रीले मात्रै उ गर्न ठिक पार्छ, एउटा झाँक्री खोजेर चाहिँ यो कुराहरूलाई चाहिँ पन्छ्याउनु होला भनेर त्यो धामीबाट चाहिँ उहाँहरूले थाहा पाउनुभयो होइन। त्यो थाहा पाइसकेपछि उहाँहरूले इलामतिर कताको एकजना मोहमाई भन्ने ठाउँबाट चाहिँ एकजना चाहिँ झाँक्री चाहिँ पत्ता लगाउनु भयो र त्यो झाँक्री कहाँ चाहिँ जानुभयो र उहाँलाई चाहिँ भेट्नुभयो क्या। त्यहाँ भेटिसकेपछि उहाँहरूले चाहिँ अब आफूमा चाहिँ भइरहेको घटनाहरू चाहिँ गएर त्यो झाँक्रीलाई भन्नुभयो।
त्यो झाँक्रीले चाहिँ ओहो यसरी त अब हरेकको घरमा तर्साइरहेको रहेछ होइन, यस्तो भइरहेको रहेछ, कति दिनदेखि यस्तो भइरहेको हो भनेर सोद्धाखेरि त अब त्यस्तै 8-9 महिना भयो यस्तो भएको भनेर। ल यत्रो 8-9 महिना हुन्जेलसम्म चाहिँ तपाईँहरूले चाहिँ किन अब पहिल्यै नआउनु भएको त भनेर सोद्धाखेरि अब पहिला चाहिँ अब हाम्रो त्यही घरतिरबाट धेरै जसो अब लास सासहरू लिएर गइरहने होइन, अब यस्तै अब अरूहरूकै आत्मा होला नि त भन्ने कुराहरू भयो, त्यति ख्याल भएन। अब सबैलाई धेरै नै पिरल्न थालिसकेपछि चाहिँ अब हामी चाहिँ यहाँनिर आएका हौँ होइन भनेर भन्नुभयो। अनि कसरी थाहा पायो त अब यो नानीकै आत्मा हो भने चाहिँ हामीले घरकै एउटा उसबाट चाहिँ थाहा पाएका थियौँ होइन। त्यही भएर अब एउटा झाँक्रीलाई चाहिँ देखाएर ऊ झाँक्रीले चाहिँ भनेपछि उसले चाहिँ मात्र तारिदिन सक्छ, उतारिदिन सक्छ भन्ने भएर चाहिँ आएको भन्नुभयो। अनि झाँक्रीले नि अब यसो हेरेपछि अब त्यो कुराहरू बुझ्नुभयो, नानी कसरी बितेको, के गरेर बितेको भन्ने कुराहरू पनि झाँक्रीले गर्नुभयो होइन। अनि झाँक्रीलाई अब नानीलाई चाहिँ पहिलादेखि यस्तो छ, अब जे जे भयो पहिला विगतमा जे जे भएको कुराहरू सबै बताउनु भयो। अब भनिसकेपछि अब ए यो भइसकेपछि भनेपछि अब यो काम चाहिँ अब त्यही पञ्चबलि नै दिनुपर्ने हुन्छ होइन। अब त्यसको लागि चाहिँ औँसीकै दिनमा गर्नुपर्ने हुन्छ। अब सामानहरू सामग्रीहरू म लेखेर तपाईँहरूलाई दिन्छु होइन। अब औँसीको दिनमा चाहिँ मलाई लिन आउनु होला, त्यस दिन चाहिँ पूजा गर्नुपर्छ भनेर चाहिँ भन्नुभयो। र त्यो अब चाहिने लिस्टहरू सबै दिएर उहाँहरूलाई पठाइदिएर चाहिँ औँसीको दिन चाहिँ लिन आउनु भनेर चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँबाट पठाइयो। त्यसपछि त्यो झाँक्रीकाबाट त्यो लिस्ट बोकेर आएर चाहिँ उहाँहरू घर आउनुभयो र घर आउनु थालेपछि उहाँहरूले सरसामानहरू जुटाउनु सुरु गर्नुभयो। त्यो सरसामान जुटाएको देखेर उहाँको अब अस्मिताजीको हजुरआमाले चाहिँ थाहा पाइहाल्नुभयो कि यो के को पूजा हुन लागिरहेको छ भनेर। हजुरआमाले पनि अनि त्यसपछि यो पञ्चबलि दिन लागेको रहेछ होइन, अब पञ्चबलिको लागि चाहिँ सबै सामग्री चाहिँ अब पशुहरू चाहिँ कालै हुनुपर्छ नि भनेर चाहिँ भन्नुभयो। किनकि तिमीहरूको अब बाजे पनि धामी नै हो उहाँ त होइन, अब पहिलाकोदेखि पनि धामी। अब उहाँ यदि अहिले भएको भए बिचरा हाम्रो नानीलाई चाहिँ अब के अरे वीर मसान लागेको रहेछ, हाम्रो अब उसको अहिले हजुरबा भएको भए सायद उसको यसरी चाहिँ मृत्यु हुँदैन थियो होला भनेर चाहिँ उहाँको हजुरआमाले भन्नुभयो। र हजुरआमा र बुवाले अब त्यसरी नै कुराहरू गर्दै गर्दा अब आफन्तहरू अगाडि बसेरै कुरा गर्नु भइरहेको थियो होइन। अब उहाँको बुवा पनि अब एकदम खतरा धामी होइन, अब मर्ने बेलामा पनि मेरो बाले चाहिँ अब म स्याउला काट्न जाँदा नि काट्न जान नदिएर होइन, मेरो आज मृत्यु हुँदैछ, अब धामीहरूसँग शक्ति हुन्छ, त्यो भएर उहाँले त थाहा पाउनुभयो होइन। उहाँले त्यही भएर अब त कतै नजा, बरु मलाई खिर खुवा होइन भनेर उहाँले खिर बनाउन लाउनु भयो र खिर पनि उहाँले खानुभयो। त्यो खिर सिर खाइसकेपछि चाहिँ उहाँले भनेको सरी होइन, त्यतिखेर चाहिँ उहाँको अब 12 बजी चाहिँ मृत्यु पनि भयो। त्यो भइसकेपछि अब उहाँहरूले चाहिँ अब त्यो सामानहरू जुटाउनु भयो। अब औँसीको चाहिँ एक दिन अघिल्लो दिन चाहिँ उहाँको होइन अस्मिताजीको चाहिँ दाइ गएर चाहिँ धामीलाई चाहिँ लिएर आउनुभयो। धामीलाई लिएर आइसकेपछि अब धामी बासँग त अब कुराकानी त हुन्छ नि त, घरमा आएपछि चाहिँ कुराकानीहरू हुन थाल्यो। कुराकानी हुँदै गर्दाखेरि चाहिँ त्यो झाँक्रीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यहाँ पाँच थरबाट चाहिँ पहिला बसाइसराई गरेर होइन एउटा बिजुवा थापा चाहिँ आउनु भएको रहेछ यहाँनिर होइन। उहाँ त एकदम खतरा धामी हुनुहुन्थ्यो पहिला पहिला चाहिँ अब उहाँको त अब धेरै नाम चलेको होइन, धरान, धनकुटा, अब यो झापा, इलाम होइन, यो ठाउँहरूमा अब उहाँ नपुगेको घरै नहोला, उहाँले पूजा गरेको ठाउँ नै नहोला, उहाँ त एकदम प्रख्यात, यो कता हुनुहुन्छ त भनेर उहाँले सोद्धाखेरि चाहिँ अस्मिताजीको बुवाले चाहिँ के भन्नु भन्दाखेरि म त्यही बिजुवा धामीको चाहिँ जेठो छोरा हो भनेर चाहिँ भन्नुभयो क्या। अनि त्यो भनेपछि ए तपाईँ पो हुनुहुँदो रहेछ होइन, बिजुवा धामीको जेठो छोरा। अब के अरे ऊ बेला त अब उहाँ त एकदम मिजासिलो मान्छे होइन, सबैले उहाँ नपुगेको त ठाउँ नै छैन, एकदम चिर परिचित व्यक्ति। आज मैले नै उहाँको घर आएर चाहिँ सेवा गर्ने मौका पाएँ होइन। कुनै बेला उहाँले हाम्रो घरमा होइन, हाम्रोतिर हाम्रो ठाउँतिर सेवा गर्नुहुन्थ्यो, आज म त धन्य भएछु भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ गर्नुभयो क्या। किनकि उहाँको बुवा पनि एकदम त्यस्तो धामी हुनुहुँदो रहेछ। अनि त्यसपछि चाहिँ हुने क्रममा चाहिँ हाम्रो अस्मिताजीको बुवाभन्दा केही उमेरको सानो हुनुहुँदो रहेछ जुन झाँक्री अहिले चाहिँ उहाँ अस्मिताजीको लागि चाहिँ त्यो पूजा आज गर्न आउनु भएको थियो। अनि उहाँलाई चाहिँ सोध्नुभयो क्या अस्मिताजीको बुवाले चाहिँ के सोध्नुभयो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यो धामी विद्या झाँक्री विद्या चाहिँ कसरी सिक्नुभयो नि भनेर सोद्धाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, म सानो होइन 10-11 वर्षको, 10, 11, 12 वर्षको उमेर हुँदाखेरि चाहिँ जङ्गलमा जाँदाखेरि अब जङ्गलमा चाहिँ मलाई बनझाक्रीले चाहिँ लिएर गएको होइन। अब बनझाक्रीहरू पनि किसिम किसिमका हुन्छन्। मलाई लिएर जाने बनझाक्री चाहिँ सुनझाक्री परेछ। त्यो सुनझाक्रीले चाहिँ मलाई विद्या सिकायो, 6 महिना लग्यो होइन। 6 महिना लगेर चाहिँ सिकायो, मजाले विद्या सिकायो। अनि जहाँबाट विद्या सिकाउन लिएर गएको थियो त्यहीँ नै ल्याएर चाहिँ मलाई छोडिदियो। तर उहाँ जुन बेला चाहिँ विद्या सिकाउनलाई चाहिँ लिएर गएको थियो त्यतिखेर चाहिँ उहाँको अब परिवारले त खोजी नीति गर्ने भए, कहाँ गयो कहाँ गयो, जङ्गलमा गयो, बाघले खायो कि केले खायो होइन, कसैलाई केही अत्तोपत्तो छैन। त्यतिखेर चाहिँ उहाँको परिवारले चाहिँ आएर चाहिँ हाम्रो यहाँनिर अस्मिताजीको चाहिँ हजुरबुवा होइन, जुन धामी हुनुहुन्थ्यो उहाँलाई चाहिँ आएर चाहिँ सोध्नु भएको थियो अरे क्या होइन। उहाँको परिवारहरूले आएर चाहिँ सोध्नु भएको थियो अरे, कहाँ गयो मेरो छोरो होइन, जङ्गलतिर गएको मान्छे गएको गाई भयो, हरायो, के भयो, यसो बुझिदिनु पऱ्यो भनेर चाहिँ उहाँले त्यतिखेर चाहिँ जोखना हेरेर चाहिँ के थाहा पाइदिनु भएको थियो अरे भन्दाखेरि, ए तेरो छोरा त पुरा बनझाक्रीले लिएर गएको छ होइन, चिन्ता नगर, बनझाक्रीले पुरा सिकाएर ल्याउँछ, राम्रो हुन्छ, भोलिको दिनमा राम्रो धामी विद्या सिकेर आउँछ, चिन्ता गर्नु पर्दैन भनेर चाहिँ उहाँको बुवाहरूलाई चाहिँ पहिला त्यसरी सम्झाउनु भएको थियो अरे क्या। अनि त्यो कुराहरू थाहा पाइसकेपछि चाहिँ उहाँ अब जुन बेला उहाँ फर्किनु भयो, बनझाक्रीले जब उहाँलाई फर्काइदियो नि, त्यतिखेर त जङ्गलमा देख्ने मान्छेहरूले त भूत भनेर नि कतिजना मान्छेहरू त भाग्थे अरे क्या। अनि त्यही भएर चाहिँ अब घरको मान्छेहरूले आएपछि मात्र ए यसलाई त बनझाक्रीले लगाएर रहेछ भनेर चाहिँ थाहा पायो भनेर उहाँले चाहिँ अब यसरी विद्या सिक्या भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभयो होइन। अब एक दिन अगाडि आएपछि त्यही त हो नि, भलाकुसारीहरू गर्ने होइन, त्यही कुराहरू चाहिँ कसरी विद्या सिकेको अनि उहाँको बुवाको प्रचारको बारेमा नै यस्तै कुराकानीहरू उहाँहरू बिचमा चाहिँ भयो। त्यसपछि चाहिँ अब त्यस दिन खानपिन गर्नुभयो, ऊ गर्नुभयो। अनि उहाँहरू बिचमा चाहिँ के कुरा भयो भने, मलाई लाग्दैन कि यो चाहिँ अब अरू के अरे वीर मसानले लग्यो भने त 3 देखि 5 दिनसम्म त लिएर गइसकेको हुन्छ, अब यो 3 देखि 5 दिनसम्म त लिएर गएको छैन भनेपछि यहाँ चाहिँ पक्कै पनि यो वीर मसान होइन, अरू नै भूत प्रेत, वीर मसानले चाहिँ अरू भूत प्रेतलाई चाहिँ लगाएर चाहिँ यस्तो गरेको हुनुपर्छ होइन। त्यही भएर अब उहाँले चाहिँ अब आफ्नो आसन लिन थाल्नुभयो होइन, आफ्नो झाँक्रीको वेशभूषाहरू रेडी बनाएर उहाँले चाहिँ के पनि भन्नु, म अब यो नानीको आत्मालाई भर्सक यहीँनिर होइन तपाईँहरूको परिवारकै मान्छेको जिउमा चाहिँ चढाउने कोसिस गर्छु होइन। अब यदि कसैको जिउमा चढेन भने चाहिँ म मेरै जिउमा चाहिँ स्वत लिएर आउँछु भनेर चाहिँ भन्नुभयो। अनि त्यो भनिसकेपछि उहाँले अब आगो खाएर होइन, बत्तीहरू पुरा खाएर चाहिँ अब झाँक्री बा चाहिँ अनि त्यसपछि अब ढ्याङ्ग्रो ठोकेर चाहिँ त्यो कुराहरू पूजाआजाहरू चाहिँ गर्नु सुरु गर्नुभयो, त्यो विधिहरू सुरु गर्न थाल्नुभयो। त्यो सुरु गर्ने बेलामा चाहिँ अब अस्मिताको आत्मा चाहिँ जगाउनको लागि चाहिँ त्यहाँ विभिन्न अब मान्छेहरूको जिउमा प्रवेश गर्न लगाइयो, तर कसैको जिउमा पनि भने चाहिँ अस्मिताको आत्मा चाहिँ चढिएन। त्यो भइसकेपछि अब चाहिँ झाँक्री बाले चाहिँ आफ्नै जिउमा चाहिँ चढाउने निधो गर्नुभयो क्या। अब यो अस्मिता चाहिँ तपाईँहरू कसैको परिवारको जिउमा आएन, अब म मेरै जिउमा चढाउँछु भनेपछि उहाँ चाहिँ त्यसपछि कोइलामा चाहिँ उफ्रिन थाल्नुभयो क्या है। कोइलामा उफ्रिएर ढ्याङ्ग्रो बजाएर त्यसपछि भने चाहिँ उहाँ चाहिँ एकदम डोरो डोरोले काम्ने, टाउको नि मुन्टो नि बटार्ने, डाँडाहरू किट्ने अनि अरू अर्कै तरिकाले चाहिँ अनि त्यसपछि झाँक्री बा चाहिँ भुतभुताउन थाल्नुभयो, बोल्न थाल्नुभयो क्या। त्यो भएपछि चाहिँ अस्मिताजीको बुवाले चाहिँ बिचबिचमा चाहिँ प्रश्न गर्नुहुन्थ्यो क्या होइन, नानी किन तिमीले चाहिँ हामीलाई यसो गर्यौ, किन यसरी सताएको, के भयो तिमीलाई, कसरी यस्तो भएको भनेर चाहिँ अस्मिताको बुवाले चाहिँ प्रश्न गर्नुहुन्थ्यो। र अनि जुन झाँक्रीको जिउमा चढिरहेको अस्मिताजीको आत्मा थियो, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ होइन, अब तिमीले त हामी माइतीपट्टिलाई तर्साइरहेछौ होइन, कि त अब उहाँ हो नि त मृत्यु भएको त, त्यतातिर किन भएन भन्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि, उनीहरू चाहिँ कुल मान्ने मान्छे हो होइन, उनीहरू त आफ्नो कुल मान्छ, सबै कुराहरू पूजाआजा गर्छ, त्यही भएर त्यहाँ चाहिँ हुँदैन होइन। म त अब यो प्रेत दुनियाँमा छु अहिले होइन, यो प्रेत दुनियाँमा भूतको दुनियाँमा भनेको त जहाँ कमजोर हुन्छ जहाँ चाहिँ यो मानिँदैन होइन, हो त्यहाँ आउने हो नि त म तर्साउन, त्यही भएर म त अनि यहाँनिर आएको हो होइन। मलाई चाहिँ अनि तिम्रो मृत्यु कसरी भयो त भनेर भन्दाखेरि मेरो मृत्यु वीर मसानले चाहिँ मलाई विभिन्न भूतहरू लगाइदिएर होइन, अरूहरू लाएर मेरो आत्मालाई बसमा पारेर मलाई आत्महत्या गर्ने बाध्य बनायो होइन, यसरी चाहिँ मेरो मृत्यु भयो होइन भन्ने कुराहरू चाहिँ झाँक्री बालाई चाहिँ त्यसरी प्रश्न गरेपछि चाहिँ उहाँहरूले चाहिँ थाहा पाउनु भयो क्या होइन। जब अनि त्यो भइसकेपछि अब त्यो कुराहरू सबै बुझिसकेपछि झाँक्री बा नि ठक्क अब हुन्छ नि, अब आफ्नै नर्मल पोजिसनमा आउनुभयो र नर्मल पोजिसनमा आइसकेपछि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि तपाईँहरू त के हो, कुलहरू मान्नुहुन्न कि क्या हो होइन, तपाईँहरूलाई त सताएको कारण त यस्तो रहेछ होइन, तपाईँहरू कुलहरू नमान्न कारणले। अनि उहाँको बुवाले पनि के भन्नुभयो भन्दाखेरि अब पहिला पहिला त मान्दै आएको हो होइन, बिचमा अब कारणवश के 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 गरेको भएर कहिले बिर्सिने होइन, कहिले के हुने भएको भएर उहाँहरूले बिचमा गएर कुल मान्न छाड्नु भएको रहेछ क्या, त्यही भएर कुल बिग्रेको रहेछ। त्यही भएर उहाँको ठाउँमा त्यसरी उहाँहरूको परिवारलाई चाहिँ हाबी भइरहेको रहेछ। अब त्यतिखेर जब झाँक्री बा चाहिँ अब त्यो कोइलामा उफ्रिँदै गर्दा अब त्यो विभिन्न कुराहरू गर्दै गर्दाखेरि चाहिँ अस्मिताजीले चाहिँ विभिन्न कुराहरूको माग पनि गर्नुभएको रहेछ क्या, मेरो लुगा, मेरो पैसा होइन, मेरो यस्तो यस्तो कुराहरू भनेर चाहिँ माग गर्नुभएको रहेछ। अनि त्यही कुरा धामी बाले नि भन्नुभयो, तपाईँ त्यो नानीको केही कुराहरू यहाँ छ होइन, अब कुनै अब के अरे गरगहनाहरू साडीहरू केही छ कि के त्यस्तो, अब पैसा सैसा यस्तो ऊहरू छ भने चाहिँ त्यो चाहिँ छोराछोरीलाई लगेर दिनु होइन, उसको लुगा कपडाहरू अरू कुनै कुराहरू छ भने चाहिँ त्यो चाहिँ लगेर चाहिँ सेलाउनु पर्छ, बगाउनु पर्छ भन्ने कुराहरू चाहिँ धामी बाले चाहिँ गर्नुभयो। त्यसपछि पञ्चबलि दिनको लागि चाहिँ उहाँले अब दुई तिनजना मान्छे र त्यो अब जुन पशुहरू उहाँले बलि दिनलाई चाहिँ लिएर जानुभएको थियो होइन, उहाँहरू अनि मसान घाटनिर जानुभयो। त्यसपछि होइन लगातार उहाँहरूले ल्याएका ती पशुहरू जे जे थियो तिनीहरूलाई चाहिँ एक एक गरेर चाहिँ त्यहाँनिर बलि दिन थाल्यो होइन। अब त्यहाँनिर उहाँहरूले लगेको के अरे बोका होइन, अनि हाँस, कुखुरा, परेवा, खरायो यिनीहरूको बलिसली त्यहाँनिर दिएर उनीहरू त्यहाँबाट चाहिँ फर्के है। त्यो फर्किसकेपछि अब त्यहाँनिर पूजाआजाहरू सबै भइसकेपछि अब त्यहाँनिर अब धामी बाले के भन्नुभयो भन्दाखेरि चाहिँ अब यो पूजाआजाहरू अब सबै सकियो होइन, हामीले अब यो सबै अब यो के अरे वीर मसानले मागेको कुराहरू चाहिँ विधिहरू हामीले सबै पुऱ्याइसक्यौँ होइन, हामीले यो सबै कुराहरू गऱ्यौँ, अब चाहिँ हामीले चिन्ता लिनु पर्दैन। तपाईँहरूले चाहिँ अब भोलि बिहान गएर चाहिँ अघि हामी जहाँ अब मसान घाटमा त बलि दिएको छ होइन, त्यो कुरा त त्यहीँ फ्याँकेर आएको छन् होइन, अब भोलि चाहिँ त्यहाँनिर गएर एउटा खाल्टो खनेर त्यहाँ चाहिँ सबै कुराहरू त्यो चाहिँ पुरिदिनु होला। त्यो भइसकेपछि उहाँ त्यो नानीको कपडा जुन छ त्यो कपडा बगाइदिनु होला, जुन औँठी र त्यो पैसा थियो त्यो चाहिँ नानी बाबुहरूलाई दिनु होला, सम्पत्ति चाहिँ छोराछोरीलाई दिने हो होइन, उनीहरूले त्यस्तै खोज्छन् र यो अब जुन लट्टा कपडाहरू छ उसँग भएको रिलेटेड चाहिँ बगाइदिने हो भनेर चाहिँ सो त जस्तो धामी बाले भन्नुभएको थियो त्यस्तै कुराहरू चाहिँ उहाँहरूले त्यो कुराहरू गर्नुभयो। त्यो गरिसकेपछि त्यसपछिको दिनहरूमा भने चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो वीर मसानहरूले चाहिँ त्यस्तो गर्न चाहिँ छाडे होइन। र धामी बाले उहाँहरूलाई के पनि भन्नुभयो भन्दाखेरि तपाईँहरू अब कुलपूजा पनि समयमा गर्दै गर्नु होला होइन, अब यो कुलपूजा नगरेको भएर पनि यस्तो भइरहेको हो नि त भन्ने कुराहरू पनि त्यहाँनिर गरिदिनु भयो। त्यो भइसकेपछि अब हाल त अस्मिताजीको छोराछोरीहरू पनि ठुलो भइसक्यो होइन, छोरी 12मा पढ्ने भइसक्यो, छोरो 9मा पढ्ने भइसक्यो। उहाँको अब बुढाले पनि अब एकल महिलासँग चाहिँ विवाह गरेर चाहिँ अहिले होइन झापातिर कुनै ठाउँमा चाहिँ बसेर चाहिँ बस्दै आइरहनु भएको छ भन्ने कुराहरू चाहिँ हामीलाई हाम्रो श्रोता, नियमित श्रोता होइन, हाल उहाँ चाहिँ रोमानियामा हुनुहुन्छ, उहाँले विगतमा नै हामीलाई यसरी नै घटनाहरू पठाउनु भएको थियो र आजको निकै नै रोचक घटना यसरी चाहिँ हामीलाई पठाउनु भएको